Govinda Rai Entertainment.
चाहिँ जज अरू पनि हुनुहुन्छ, तर हामी दुईजना चाहिँ फिल्म इन्डस्ट्रीबाट बिलोङ्स गर्छौँ। अनि she is my favourite Sanchu.
Much, thank you so much.
अनि हामीहरू एकदम मायालु एकअर्काको है। अनि थुप्रै जजहरूमा प्रायः मलाई रिकमेन्ड गर्ने सन्चु हुन्छ।
हो सर,
यसपालि पनि सन्चुले रिकमेन्ड गरेको हुनु पर्यो।
हो सर।
एनिवे, आज हामीहरू कस्तो प्रकारको के भन्छ इभेन्टमा आएछौँ?
अहिले चाहिँ ब्युटिसियन नेपालले अर्गनाइज गरेको प्रोग्राम हो यो चाहिँ। उहाँहरूले पहिलादेखि नै गरिरहनु भएको छ। बिचमा कोभिडले गर्दा चाहिँ अलिकति डिस्टर्ब भएको थियो। अहिले चाहिँ फेरि हामीले प्रोग्राम गर्ने भयौँ भनेर यो चाहिँ एकदम सर्ट टाइममा उहाँहरूले ल अब हामी गरौँ भनेर सुरु गर्नुभएको।
हजुर,
होप एकदमै राम्रो हुन्छ।
दर्शकवृन्द, सौन्दर्यता भन्ने कुरा बाहिरीको मात्रै हुँदैन, बाहिरी आवरणको मात्रै हुँदैन, यो भित्री आवरणमा पर्ने एउटा ब्युटी सम्बन्धी, ट्यालेन्ट सम्बन्धीको कुराहरूको आज हामीहरू निर्णय पनि गर्नेछौँ। हामी लगायत अन्यहरू पनि हुनुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ beauty, what is the beauty and how do you define about the beauty? Sir, actually beauty is not in defining few words के।
जस्तो ब्युटी भनेको चाहिँ कस्तो भने इनर ट्यालेन्ट, आउटर ट्यालेन्ट भनिन्छ। तर फर्स्ट प्रायोरिटीमा चाहिँ मान्छेले पहिला झट्ट हेर्दाखेरि उसको अनुहार, उसको हावभाव, उसले गरेका क्रियाकलाप फर्स्ट प्रायोरिटीमा पर्छ। सेकेन्डरीमा चाहिँ ऊमा कतिको ट्यालेन्ट छ, उसले के के गर्दैछ, उसको कामहरू कस्तो छ, ऊ कसरी आफ्नो लाइफलाई अगाडि बढाउँदै लान्छ, यो सबै प्रोसेसको चिजहरू आइसकेपछि अनि बल्ल ब्युटीको जज चाहिँ त्यसपछि हुन्छ जस्तो लाग्छ सर मलाई।
Okay, and how do you define yourself, how much you are beauty?
Do am I look beautiful?
Yes, of course, why not, होइन? अब ब्युटिफुल भएर नै के छ अप्सरा बनेर नेपाली फिल्म इन रजतपटमा चाहिँ उदाएकी एकमात्र अप्सरा मेरो प्यारी सञ्चिता लुइटेल चाहिँ सन्चु भनेर म बोलाउन चाहन्छु। अनि आज हामीले जुन प्रकारको के छ इभेन्टमा हामीले निर्णायकको भूमिका खेल्दैछौँ, हामी लगायत अन्य पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म एउटा दुईवटा क्वेसन गरिहाल्छु अहिले एकछिनमा अघि। अनि उहाँहरूले आफ्नो बारेमा निर्णय पनि के छ भन्न आफ्नो वर्णन गर्नुहुन्छ।
हजुर,
अनि आज यहाँ कतिजना के छ?
हामी पाँचजना छ।
पाँचजना छ, पाँचजनामा म मात्रै होला मेल।
अँ सर, हिरो.
वा, स्पेसल, आज म स्पेसल है।
हजुर चाहिँ स्पेसल।
अब म यता जाउँ अलिकति बोल्नुलाई।
Please, please sir, please go on.
okay, तपाईँको नाम भनिदिनुहोस् न।
म सबु राई।
सबु राई।
हजुर,
She is I think पहिला के विनर हुनुहुन्थ्यो यही ब्युटीको?
विनर हजुर, Mrs Nepal Idol 2019।
ओ, Mrs 2019को beautiful winner है सबु राई, उहाँलाई मैले स्वागत गर्न चाहेँ गोविन्द राई इन्टरटेनमेन्ट युट्युब च्यानलमा।
हजुर। ओहो, thank you so much sir. YouTube channel हो।
हजुर, अब तपाईँलाई मैले एउटा प्रश्न गर्नुपर्ने हुन्छ।
Thank you so much.
आज तपाईँ जुन प्रकारले ब्युटिसियन नेपाल 2021को निर्णायक बनेर आउनु भएको छ, तपाईँ एउटा सानो सर्ट शब्दमा भनिदिनुहोस्, what is the beauty, के हो सौन्दर्य?
सौन्दर्य एउटा के भन्ने, मान्छे के भन्ने,
तपाईँले भन्ने, उहाँलाई म फेरि सोध्छु अहिले। तपाईँको रूप, तपाईँ आफूले आफूलाई डिफाइन गर्दा सौन्दर्य के केमा पर्दछ?
सौन्दर्य एउटा बाहिरी रूप मात्र नभएर भित्रैबाट जो मान्छे हुन्छ, हजुर, ट्यालेन्टेड हुनुहुन्छ।
ट्यालेन्टेड हुनुहुन्छ।
भित्री रूप, मान्छेको भित्र रूपै राम्रो छ भने बाहिरी सौन्दर्य त्यति धेरै राम्रो भइराख्नुपर्छ जस्तो लाग्दैन।
उसले कि मलाई उसलाई भन्छु है।
हजुर, तपाईँले 2019मा
Thank you.
नोटसुन गीत गाउने हो।
क्राउन होल्ड गर्नुभएको होइन त?
हजुर,
तपाईँलाई कस्तो लाग्यो त्यतिखेर
उसले गीत गाउँछ।
म एकदमै खुसी लागेको थियो।
यत्तिकै सानो।
है?
हजुर,
तपाईँले आफ्नो दर्शकहरूलाई भन्नुहोस् न, तपाईँ राम्री हो कि तपाईँ ट्यालेन्ट हो?
म राम्री plus talent।
Okay, you have to say proudly हो नि त होइन?
हजुर
Proudly you have to prove कि म यो हो भनेर, अनि मात्रै अगाडि बढ्न सकिन्छ होइन?
हजुर।
तपाईँले अब यो आजको हुने ब्युटिसियन नेपाल 2021का प्रतिस्पर्धीहरूलाई दुई चार शब्द शुभकामना।
उहाँहरूलाई सबैभन्दा ठुलो कुरा यहाँ स्टेजमा उभिनु सबैभन्दा ठुलो कुरा हो। एन्ड अग्रिम बधाई छ उहाँहरूलाई यस स्टेजसम्म आइपुग्नु भएकोमा र सबैजनालाई आफ्नो बेस्टभन्दा बेस्ट पर्फर्मेन्स दिनु होला। Best of luck.
Okay,
Sir, नोचन एउटा गीत गाउनुहुन्छ अरे हाम्रो युट्युब च्यानलमा, उहाँ चाहिँ सिङ्गर गीत।
ल उहाँलाई पनि गाउनु लाउँछु यो पछाडि। ल, उहाँको नाम तपाईँले नै भन्नुपर्ने हुन्छ।
नमस्कार, म हेमा पुन मगर, ब्युटिसियन नेपाल 2019को विनर।
ओके, तपाईँ आज यसमा जज बनेर आउनु भएको छ है, तपाईँले जज गर्दाखेरि के के कुरामा ध्यान दिएर जज गर्नुहुन्छ?
अनि उहाँहरूको स्टेज पर्फर्मेन्स, ओभरअल सबैलाई ड्रेसअप।
हजुर, समग्रमा भन्नुपर्दा आज 5जना हुनुपर्ने, एकजना हुनुहुन्न, रेखा थापाजी आउनुहुँदैछ। डक्टर रेखा थापा, हाम्रो फिल्म इन्डस्ट्रीको रेखा थापा भनेर सोचेँ त उहाँ त डक्टर रहेछ होइन। एनिवे हामीहरू 5जना छौँ। अहिले एकछिनमा उहाँलाई फेरि हामी बोल्नेछौँ र हामीसँग एकजना बहिनी हुनुहुन्छ,
मोन्टेसरी टिचर
मोन्टेसरीको टिचर हुनुहुन्छ। तपाईँको नाम भनिदिनु न, छेउमा आइदिनु न।
नमस्कार, मेरो नाम नर्चेन लामा हो।
हजुर, नर्चेन लामा चाहिँ हाम्रो नर्स मोन्टेसरीको टिचर हुनुहुन्छ होइन।
अनि
एउटा गीत गाउनुहुन्छ भने आज
उहाँले आज तपाईँको के भन्छ मेरो यो गोविन्द राई इन्टरटेनमेन्टमा एउटा सानो ट्यालेन्ट देखाइदिनु न गीत गाएर।
गाउनु।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। धन्यवाद।
कति राम्रो बहिनी।
दर्शकवृन्द हेर्नु न म कस्तो चलाक छु है। ठाउँ ठाउँमा पुगेपछि ठाउँ ठाउँको मान्छेहरूको ठाउँ ठाउँ किसिमको अनुसारको ट्यालेन्टहरू म लिएर तपाईँहरूलाई प्रस्तुत गर्ने गर्छु। अब हामी एकैछिनमा फेरि कार्यक्रम पनि हेर्नेछौँ। यहाँ टेक्निसियन ओ हाम्रो उहाँ चाहिँ अर्गनाइजर हुनुहुन्छ कोमल।
नमस्कार नमस्कार नमस्कार।
कोमल पुरा भनिदिनुहोस्,
ए हजुर, नमस्ते नमस्ते नमस्कार।
पुरा नाम, पुरा आफ्नो वर्क।
म Kamalnath Khatiwada, event manager, Himalayan.
आज हाम्रो कुन चाहिँ कार्यक्रम हुँदैछ सर भनिदिनुहोस्।
एक्ज्याक्टली सर, आज हाम्रो यो हिमालयन मुभिजको प्रस्तुति छ, ब्युटिसियन नेपाल हुँदैछ। यो चाहिँ नेपाली सौन्दर्यकर्मीहरूको चाहिँ एउटा ब्युटी पेजेन्टको आयोजना गरिरहेछौँ हामीले। विगत 7 वर्षदेखि सञ्चालन भइरहेछ।
हजुर,
यसको सातौँ संस्करणको रूपमा चाहिँ आज हामीले यसको फाइनल सो सम्पन्न गर्न गइरहेछौँ। पक्कै पनि अब सुरुवात हुँदैछ, तयारी गर्दैछौँ। सरहरू आउनु भएको छ, जुरी प्यानलमा बसिसक्नु भएको छ।
कति रमाइलो गरेर होइन हाम्रो।
अब अडियन्स आउँदै हुनुहुन्छ, एकछिनमा हामी कार्यक्रम सुरु गर्दैछौँ।
thank you,
Thank you sir. thank you so much. अब अहिले एकछिनमा जज अर्को एकजनालाई लिन्छौँ, त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार डाक्टर रेखा थापाज्यू,
नमस्ते।
आज तपाईँ ब्युटिसियन नेपाल 2021मा एज अ 5जना मध्येमा एकजना जज हुनुहुन्छ अघि।
हजुर हजुर।
तपाईँ कसरी डिफाइन गर्नुहुन्छ कि ब्युटी भनेको के हो?
ब्युटी भनेको चाहिँ जस्तो कसैलाई रिप्रेजेन्ट गर्ने एउटा हुन्छ नि, इन्टरनल एन्ड आउटर चाहिँ एउटा के भनौँ त्यसलाई, एट्र्याक्सन भनौँ होइन, त्यही नै।
आजको यो जुन ब्युटिसियन 2021को विनरलाई मात्र नभएर जो बाहिर हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। बाहिरिनु हुन्छ जो होइन, जस्तो यहाँ आउनुभएको जति सबैजना त एउटा करेज लिएर होइन, जस्तो गर्छु भनेर चाहिँ एउटा होप लिएर आएको हुन्छ। सबैजना विनर हुन सम्भव हुँदैन, त्यसमध्येमा नै छानिने हो अभियसली होइन। जो जित्नुहुन्छ उहाँलाई त बधाई प्लस अनि शुभकामना पनि हुन्छ र नजित्नु हुने पनि सबैजना नै विनर हुनुहुन्छ, किनभने एउटा ब्याकबाट चाहिँ एउटा स्टेजमा जानु भनेको नै एउटा विनिङ हो, एउटा चाहिँ जित्नुको एउटा के भन्छ साइन हो होइन।
हजुर।
अनि यसपछि पनि हामी धेरै अगाडिसम्म बढ्न सक्छौँ भन्न चाहन्छु। अब हार नखानुहोस् भन्छु।
हरूमा उहाँहरूले मोडल्सहरूलाई ब्राइडल मेकअप गर्नुहुन्थ्यो र उहाँहरूको ब्राइडल मेकअपको आधारमा कम्पिटिसन हुने गर्थ्यो भने यसपालि चाहिँ उहाँहरूले आफ्नो मेकअपको कला चाहिँ स्वयं आफूमाथि नै व्यक्त गर्नुभएको छ र ब्राइडल सिक्वेन्सलाई फलो गर्नेछ इन्ट्रोडक्सन सिक्वेन्सले। So let's welcome all the contestant of Beautician Nepal 2021 on stage. Yes, let's welcome.
मलाई विश्वास छ, मलाई विश्वास छ, प्रकृतिको सुन्दर रचना नारी हुन्, जुन बिना मेकअपमा सुन्दर देखिन्छन् भन्दै यस कार्यक्रमका सम्पूर्ण निर्णायक मण्डलज्यू, गुरुवर्ग एवं मेरा प्यारा प्रतिस्पर्धी साथीहरू लगायत सम्पूर्ण आम उपस्थित दर्शकहरूमा मेरो न्यानो अभिवादन। कन्टेस्टेन्ट नम्बर 1 मन्जु थापा, सुर्खेतदेखि हाल बानेश्वर।
वीरगाथा भन्दै नमस्कार आदरणीय गुरुवर्ग, निर्णायक मण्डल र मेरा प्यारा प्रतिस्पर्धी साथीहरू, साथै यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा म उदयपुर जिल्ला बेलटार निवासी, हाल सिनामङ्गल काठमाडौँबाट प्रतियोगी अङ्क 2 तबिता राईको न्यानो अभिवादन।
पूर्वदेखि पश्चिम महाकालीसम्म फैलिएको मेरो देशमा जन्मिएकी म एक साहसिक छोरीको सम्पूर्ण उपस्थित दर्शकहरू साथै जजहरूमा मेरो नमस्कार। धापासी हाइटबाट प्रतियोगी नम्बर 3 सङ्गीता खड्का आफ्नो पेसामा रमाउँदै नजानेको कुराहरू सिक्दै यस ब्युटिसियन नेपाल।
प्रतियोगी नम्बर 4 म गीता राई। यहाँ सम्पूर्ण
हुँदैन पिर भन्दै यस कार्यक्रमका आदरणीय निर्णायकज्यूहरू, गुरुवर्ग, मेरा प्रिय प्रतिस्पर्धी साथी लगायत यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म प्रतियोगी नम्बर 5 जान्वी बस्नेत, काठमाडौँ
हाम्रो भाषा, भेष, कला, संस्कृति नै हाम्रो देशको पहिचान हो भन्दै आफ्नो देशको पहिचानलाई गर्व गर्ने म साहसी नेपालकी छोरी सुमित्रा रिसाल।
नारी शिक्षित भए मात्र घर, समाज अनि देश शिक्षित हुन्छ। त्यसैले नारी शिक्षा आजको आवश्यकता भन्दै नमस्कार, म भूमिका शाह, कन्टेस्टेन्ट नम्बर 7।
नारी मानव सृष्टिको सृजनाकार हुन्। नारी समाजमा ठुला ठुला परिवर्तनका संवाहक पनि हुन्। नारी ममता र सहनशीलताको खानी पनि हो। त्यसैले नारीलाई सम्मान गरौँ भन्दै यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण निर्णायकज्यू, गुरुवर्ग र यहाँ उपस्थित हुनुभएका महानुभावहरूमा हार्दिक अभिवादन। म सुमित्रा श्रेष्ठ, हाल सीतापाइलाबाट।
समस्त महिला दिदीबहिनीहरूमा दबिएको आवाजको आवाज बन्दै अघि बढ्ने एक कर्मशील नेपाली छोरीको नमस्कार। म दीपिका सापकोटा, पेप्सी कोला काँडागाडीबाट।
Govinda Rai Entertainment.